गिभन डाटा के के छन्, यो डाटाहरू लेखौँ अनि त्यसपछि यसको सिम्प्लिफाइड गरौँ। A transmission line 3 50 hertz three phase transmission line 30 kilometer long length, लेन्थलाई यल भनौँ, यो चाहिँ 30 किलोमिटर दिएको छ। Has total series impedance Z टोटलै भनेको छ बराबर 40 plus J 125।
Sir, यो क्वेसन सोद्धाखेरि सर, यो कि टी कि पाई भनेरै क्वेसन छुट्याइदिन्छ होला, होइन सर?
अवश्य पाई मोडल युज गर अथवा टी मोडल युज गर भन्छ, भनेन भने कुनै एउटा मोडलबाट सल्भिङ बाई this method भन्दा भयो। अब यो नुमेरिकलमा यो लेन्थले मल्टिप्लाई गर्ने कि नगर्ने, यहाँ भन्दैखेरि टोटल भनौँ, टोटल नभनेको भए पनि यहाँ मल्टिप्लाई गर्ने कि नगर्ने लेन्थले के भन्न सक्नुहुन्छ क्वेसन पढेर? लेन्थ चाहिँ दियो तर यहाँ पर फेज पर किलोमिटर भनेको छैन, यहाँ ओहम मात्रै भनेको छ है। टोटल सेरिज इम्पिडेन्स लाइनको यति छ भनेको छ है, यहाँ पर फेज पर किलोमिटर भनिएको छैन, त्यसैले गर्दा यसलाई लेन्थले मल्टिप्लाई गर्नु पर्दैन। कुरो बुझिन्छ सबैले?
यहाँ पर फेज एउटाको सर, पर भन्न बित्तिकै एउटाको भनेको हो सर।
हो, पर फेज भनेको एउटा फेजको, एउटा 1 किलोमिटरको भन्ने बुझिन्छ। 1 किलोमिटरको रेजिस्टेन्स यति हो भने 30 किलोमिटरको कति हुन्थ्यो, इन्टु 30 गर्नु पर्थ्यो हैन। त्यसैले गर्दा यहाँनिर चाहिँ त्यहाँ पर फेज पर किलोमिटर भनेको छैन, त्यसैले यसलाई हामीले इन्टु गर्नु पर्दैन, यो भन्नु पर्यो है। अब टोटल सेरिज रेजिस्टेन्स भनेको छ, त्यो चाहिँ अब सेरिज रेजिस्टेन्स टोटल भनेर दिएको छ। अब यो टोटल भनेको चाहिँ कति हो त, यो सिङ्गल फेजको हो कि थ्री फेजको हो भन्ने प्रश्नहरू आउन सक्छ है। अब यसलाई चाहिँ हामीले अहिले एउटा फेजको हो कि यो थ्री फेजको हो त भनेर अहिले चाहिँ यहाँनिर छुट्याउन सकिरहेको छैनौँ। पर फेज भनेको भए कन्फर्म यो एक फेजको भन्ने हुन्थ्यो होइन। त्यसै गरी पर किलोमिटर भनेको भए पनि त्यो चाहिँ एउटा 1 किलोमिटरको भन्ने थाहा पाउँथ्यौँ। त्यसैले गर्दा अहिले हाम्रो यो टोटल इम्पिडेन्स चाहिँ यति भनेको छ सिरिजमा, यो टोटल तिनटै फेजको हो कि एउटा फेजको हो यसले हामीलाई डिक्लियर गरेको छैन। त्यस कारणले गर्दा अहिले चाहिँ म यसलाई मैले पनि यसलाई प्र्याक्टिस गरिसकेको छैन, सिम्प्लिफाइड त गर्न सकिन्छ तर अहिले म यसलाई चाहिँ एउटा तरिकाले गर्छु। यसको एन्सर ठिकठाक अवस्थामै आएछ भने त्यो पोजिसन, त्यो कन्डिसन ठिक हो भन्ने कुरा क्लियरिफाई हुनु पर्यो। यदि होइन रहेछ भने त गलत रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। ओके, पहिले हेरौँ। यसो गरौँ, अब हामी यो टोटल सेरिज रेजिस्टेन्स भनेको छ, टोटल सेरिज इम्पिडेन्स, त्यसैले हामीले तिनटै फेजको यति हुन्छ भने एक फेजको कति भन्ने कुरा निकाल्नु पर्ने हुन्छ। एक फेजको निकाल्नको लागि चाहिँ यसलाई डिभाइड बाई 3 राखेर गरेर हेरौँ है त। Therefore, per phase impedance, per phase impedance, यसलाई चाहिँ हामी टोटल भनेको हुनाले जेटी भनिदिनुहोस् ल, जेटी। यसलाई चाहिँ पर फेज भनेकोले जेट मात्रै भन्नुहोस्। अब यो एक हाम्रो एउटा सर्किटमा कति फेज हुन्छ? तिनवटा फेज हुन्छ। त्यसैले गर्दा अब एउटा फेजको कति त भन्दाखेरि यो 40 प्लस J125, यहाँ सुन्नु है कुरा, अलिक कन्फर्म बनाउँ। टोटल सेरिज इम्पिडेन्स, टोटल भनेको छ। अब यो टोटल भन्ने बित्तिकै तिनटै फेजको हो भनेर मैले चाहिँ एउटा फेजको निकाल्नलाई भागा 3 गरेँ। ल, अब तपाईँलाई क्यालकुलेटरमा यो टाइप गर्न आउँछ कि आउँदैन सबैलाई? 40 प्लस J 125, यो कसरी गर्ने? 40 लेख्नुहोस्, प्लस लेख्नुहोस्, अनि 125 लेख्नुहोस्, अनि सिफ्ट इएनजी थिच्नुहोस्। 40 प्लस 125 सिफ्ट इएनजी, त्यहाँ क्यालकुलेटरमा इन्जिनियरिङ इएनजी भनेको छ, त्यो थिच्नुहोस्। यो माथिको टाइप हुन्छ। 40 प्लस 125 अनि सिफ्ट थिचेर इएनजी थिच्नुहोस्। यो आउँछ आउँदैन? 40 थिच्नुहोस्, प्लस थिच्नुहोस्, 125 थिच्नुहोस्, क्यालकुलेटरमा सिफ्ट इएनजी यो थिचेर is equal to गर्नु, यो देखाउँछ, यो आई भनेर आउँछ लास्टमा। रिजल्ट के आउँछ? 40 प्लस 125 I आउँछ। यसलाई केही नगर्नुहोस्, डाइरेक्ट डिभाइड बाई 3 गरिदिनुहोस् है। डाइरेक्ट डिभाइड बाई 3 गर्नुहोस्, यसलाई डाइरेक्ट डिभाइड बाई 3 गर्नु अनि is equal to गर्नुहोस्। Is equal to गर्दा रेसियोमा आउँछ होला, त्यसलाई यस टु डी गर्दाखेरि डेटा आउँछ यस टु डी। यसलाई चाहिँ हामीले यस टु डी भनेको के हो भने क्यालकुलेटरमा यस्तो एउटा अप्सन छ क्या, यसो गर्यो भने यस्तो यस टु डी यस्तो छ क्या, त्यो उसको छेउमा एसीको छेउमा यसरी यसलाई थिच्यो भने चाहिँ यो कति आउँछ? 13.33 अनि प्लस अर्को भनेको चाहिँ 41.67 J 41.67 यस्तो आउँछ। यो चाहिँ कुन फर्ममा हो त? यो भनेको चाहिँ रेक्टेङ्गुलर फर्ममा हो। यसलाई जहिले पनि हामीले पोलार फर्ममा व्यक्त गर्नुपर्छ है भनेका छौँ। यसलाई जहिले पनि पोलार फर्ममा व्यक्त गर्ने। त्यसैले पोलार फर्ममा व्यक्त गर्नलाई तपाईँको क्यालकुलेटरमा यो टाइप गर्ने।
43.74।
हजुर,
43 आउँछ सर।
कुनको 43 आउँछ?
यो माथिको भने सर मैले 40 प्लस 125को यसको त गरेँ।
13.33 यो यति आउँछ। यो चाहिँ 43.74 आयो।
हजुर।
एङ्गल 72।
72।
ल, अब मैले तपाईँलाई यदि तपाईँ यहाँ हेर्नु है, यसलाई यसमा म एउटा स्याम्पल दिन्छु। तपाईँले यदि यो टाइप गर्नुभयो क्यालकुलेटरमा दिनेशजीलाई भने 13.33 लेख्नुहोस्, प्लस लेख्नुहोस्, 41.67 लेख्नुहोस्, अनि एसएचआइएफटी सिफ्ट थिच्नुहोस्, अनि त्यसपछि इएनजी थिच्नुहोस्, इएनजी थिच्नुहोस्, is equal to गर्नुहोस्, यही देखाउला यसरी। जहाँसम्म तपाईँलाई क्यालकुलेटरमा यही देखाउँछ, यसरी आई लेखेको देखाउँछ। यस्तो देखायो भने तपाईँले फेरि सिफ्ट थिच्नुहोस्, यत्तिकै यहीँ पछि कन्टिन्यू सिफ्ट थिच्नुहोस्, 2 थिच्नुहोस्, 3 थिच्नुहोस्, is equal to गर्नुहोस्, तपाईँको भ्यालु यति आउँछ। ल, यति आएन भने मलाई कमेन्ट गर्नु होला। यति यो एङ्गल र म्याग्निच्युड आउनु भनेको पोलार फर्म हो है। यसलाई यसरी टाइप गर्ने क्यालकुलेटरमा, तर त्यो क्यालकुलेटर तपाईँको सुरुमै कम्प्लेक्स मोडमा जानुपर्छ। मोड थिचेर त्यहाँ कम्प्लेक्स भन्ने अप्सनमा टिक लाउनुपर्छ। सबैको आयो कि आएन? ग्रुपमा हुनेहरूको आयो कि आएन? अरूको नआओस् मतलब छैन, ग्रुपमा हुनेहरूको आउनु पर्यो है। ल, यति आउनु पर्यो। मैले यो किन डिभाइड बाई 3 गरेको? पर फेज क्वेसनले टोटल सेरिज इम्पिडेन्स भनेको छ, अनि त्यसैले पर फेजको निकाल्न डिभाइड बाई 3 गरेको हो एउटा कुरा। अर्को पर फेज पर किलोमिटर भनेको छैन, त्यसैले 30ले मल्टिप्लाई नगरेको। कुरो बुझ्यो कि बुझेन मनिषा? पर फेज पर किलोमिटर भनेको भए लेन्थले मल्टिप्लाई गर्नु पर्थ्यो, तर यहाँ पर फेज भनेको पनि छैन, पर किलोमिटर पनि भनेको छैन, टोटल छ भनेपछि यहाँ लेन्थले पनि मल्टिप्लाई भइसकेको छ, अनि यहाँ तिनटै फेजको हो भन्ने कुरा बुझिन्छ है। त्यसैले एउटा फेजको इम्पिडेन्स निकाल्न भागा 3 गरेपछि एउटा फेजको भ्यालु यति आयो है। यसलाई हामीले चाहिँ पोलार फर्ममा व्यक्त गर्दा यति आयो। ठिक छ, यहाँसम्म हामी क्लियर छौँ। दिनेशजी यति आयो, यसरी थिच्नुभयो, यो कन्टिन्यू थिच्ने, कहीँ ग्यापिङ नराख्नु होला है, यसरी आउँछ। अब यसपछि अर्को एडमिटेन्स कति छ? टोटल एडमिटेन्स। ल भन्नु, एडमिटेन्सलाई कुन सङ्केतले जनाइन्छ? कुन सङ्केतले एडमिटेन्स?
Y.
Y. Y भनेको कति आयो त? 10को पावर -3। यसको एकाइ के हुन्छ? मो। मोलाई हामी उत्ताने ओहम भन्छौँ। ओएचएमलाई उल्टाएर एमएचओ बनाएको, यसलाई मो भन्छ। यो टोटल हो। त्यसो भए देयरफोर यसलाई वाइटी भन्नुहोस् ल। वाइटी भनेको total per phase admittance. Per phase निकाल्न के गर्नु पर्यो? यसलाई के गर्नु पर्यो? एउटा फेजको निकाल्न यो टोटल हो भने डिभाइड बाई 3 गर्नु पर्यो है। यो त टोटल भनेको छ। यसलाई अब डिभाइड बाई 3 कसरी गर्ने त? ल आउँछ यसलाई डिभाइड बाई 3 गर्न। 10को पावर -3 लेख्नुहोस्, त्यसपछि डिभाइड बाई 3 गर्नुहोस्, कति आउँछ यसलाई भन्नु त? यसको एन्सर आउँछ 3.33 10को पावर -4 आउँछ। यति आउँछ यो, यसरी यो आउँछ। अब यसलाई पनि हामीले केमा लेख्नु पर्यो? यसलाई पनि हामीले यो डेटालाई पनि हामीले पोलार फर्ममा लेख्नु पर्छ। पोलार फर्ममा है। पोलार फर्ममा लेख्नको लागि के गर्नु पर्यो त? यसलाई पोलार फर्ममा लेख्न तपाईँले दायाँ बायाँ केही झुक्किनै पर्दैन, सिधै यो 3.33 लेख्नु अनि 10को पावर -4 लेख्नु अनि यो एङ्गल 90 लेखिदिनु न, सिधै भइहाल्यो, केही गर्नै पर्दैन, सिधै 90। किनकि एडमिटेन्स जहिले पनि एङ्गल चाहिँ +90 डिग्री हुन्छ। तपाईँले क्यालकुलेटरमा हान्न चाहनुभयो, if you want to learn, यसलाई के गर्ने भने नि, यसलाई यदि तपाईँले क्यालकुलेटरमा हानेर निकाल्ने हो भने यसलाई यसो गर्नुहोस्, 0 + 3.33 33 10को पावर 4 हान्नुहोस् अनि त्यसपछि सिफ्ट थिच्नुहोस् क्यालकुलेटरमा, सिफ्ट अनि इएनजी थिच्नुहोस्, इएनजी थिच्नुहोस्, is equal to गर्नुहोस्, तपाईँको एन्सर यस्तो आउँछ, 10को पावर -4 यहाँ आई भनेर आउँछ क्यालकुलेटरमा है, 10को पावर -4 आई भनेर आउँछ क्यालकुलेटरमा। अनि यसलाई फेरि के गर्नु पर्यो? यसलाई फेरि यसलाई केही नगर्नुहोस्, यसलाई फेरि यति आएपछि सिफ्ट थिच्नुहोस्, सिफ्ट 2 थिच्नुहोस्, 3 थिच्नुहोस्, is equal to गर्नु, यो एन्सर आइहाल्छ। यहाँ आउने एन्सर र यहाँ आउने एन्सर यो। ल आयो कि आएन चेक गर्नुहोस् है। यदि यो अझै तपाईँलाई टाइपिङमा प्रब्लम छ भने अब यहाँभन्दा अरू बुझ्न सक्ने अप्सनै हुँदैन, तपाईँहरूले यहाँ बुझ्न सक्नु भएन भने सेल्फ पढ्नै सक्नुहुन्न। ल यति हेर्नुहोस्, यति भयो कि भएन? यो चाहिँ यसरी आउँछ है भनेर मैले यो ब्राकेटमा देखाइदिएको, यो यसरी देखाइदिएको, यो पार्ट चाहिँ यसरी आउँछ क्यालकुलेटरमा 0 + 3.33 10को पावर 4 सिफ्ट इएनजी थिचेर is equal to गर्नुहोस्, यति देखाउँछ। अनि त्यसमा कन्टिन्यू केही नगरी सिफ्ट 2 3 थिच्नुहोस्, यति आउँछ भनेको। आयो कि आएन? वाइ र जेडको भ्यालु आयो है, वाइ र जेडको भ्यालु आयो, थाहा छ? वाइ र जेडको भ्यालु आयो भने अब हामी के निकाल्न सक्छौँ? एबिसिडी प्यारामिटर निकाल्न सक्छौँ होइन त? इजिली सक्छौँ नि। ल अब हामी वाइ र जेडको सहयोगबाट हामी फाइन्डिङ एबिसिडी प्यारामिटर है। अब यसमा त्योभन्दा पहिले एबिसिडी प्यारामिटर त हाम्रो मोडलै पछि फरक छ, कुन मोडल युज गर्ने ल भन्नुहोस्। पहिले आज पाई मोडल युज गरौँ। यो चाहिँ पाई मोडल है, पाई मोडल युज गर्ने। पाई मोडल युज गर्दाखेरि यसो ट्रान्समिसन लाइनको चाहिँ हामीले फिगर बनाउन चाह्यो भने यसरी फिगर बनाउन पनि सक्छौँ। पाई मोडललाई फिगर बनाउन सक्छौँ। पाई मोडलमा के हुन्छ? क्यापासिटर छेउछेउमा हुन्छ यसरी।
अनि त्यसपछि यहाँबाट हाम्रो सोर्स, यो तरिकाले यो लोड, यही हो पाई मोडल। यसमा यसलाई चाहिँ हाम्रो Y by two Y by two क्यापासिटेन्सलाई दुई टुक्रा पारेको हो, Y by two Y by two भन्छौँ। यहाँको यो भोल्टेज भिआर, यहाँ आउने करेन्ट आइआर होइन, अनि त्यसपछि यहाँबाट जाने करेन्ट IS, IS यतातिर एउटा बाँडिन्छ आइसी वान हुन्छ, यतातिर जाने करेन्ट यसलाई चाहिँ अब I1 भन्नुहोस्, अनि त्यसपछि यहाँ जाने एउटा आइआर भयो, यता आउने चाहिँ एउटा आइसी टू, नाम त जे राखे पनि भयो। यो पाई मोडल हो है। यो कसको फिगर हो? फिगर पाई मोडलको हो। ल अब यसमा
सर यो एउटा रोस्टर हो र सर?
के भयो?
यो रोस्टर जस्तो बनाउनु होला।
रजिस्टर
यहाँ यो I1मा के?
I1मा?
हजुर।
I1मा रजिस्टर भनेको रेजिस्टर र इम्पिडेन्स, यो इम्पिडेन्स हो क्या, यो आर र यल हो, यो आर हो, यो यल, एक्सएल हो। यो पाई मोडलमा एउटा इम्पिडेन्स हुन्छ क्या, यो आर र एक्सएल भएपछि के बन्छ? जेड बन्छ नि। ट्रान्समिसन लाइनमा के हुन्छ? नुमेरिक रेजिस्टेन्स र इम्पिडेन्स, यो जेड हो। ल यहाँसम्म अहिलेसम्म केही प्रब्लम छ कि छैन? ग्रुपमा भएका साथीहरू अझै पनि साइन कसमा प्रब्लम छैन नि है? यो polar to rectangular, rectangular to polar लानलाई यो जेडको भ्यालु निकाल्ने र पाइको वाइको भ्यालु निकाल्नेमा कन्फ्युजन छैन होला। मैले यहाँ लेन्थले किन मल्टिप्लाई गरिनँ भन्ने कुराको जस्टिफिकेसन दिइसकेँ, किनकि यहाँ पर फेज पर किलोमिटर भनेको छैन, टोटल भनेको छ। टोटलमा पनि अझ यहाँ चाहिँ अब तपाईँको यो यति ओहम पर फेज भनेको भए यो एउटा फेजको हुन्थ्यो, तर यहाँ टोटल भनेको छ, त्यसैले यो तिनटै फेजको हो भनेर मैले चाहिँ डिभाइड बाई थ्री गरेर एउटा फेजको निकालेँ जेड पनि, अनि वाइ पनि एउटा फेजको निकाल्न डिभाइड बाई थ्री गरेँ, किनकि हाम्रो ट्रान्समिसन लाइनमा थ्री फेज हुन्छ, क्वेसनले नि भनेको छ। त्यसैले अब मैले यहाँ चाहिँ फाइन्डिङ एबिसिडी प्यारामिटर भन्नुहोस्। फाइन्डिङ सजिलोको लागि एबिसिडी प्यारामिटर नै बेस्ट हुन्छ। ABCD parameter, ABCD parameter पत्ता लगाउनुहोस् है त। अब यसमा एबिसिडी प्यारामिटर पत्ता लगाउन A is equal to D, A र डी को भ्यालु सेम हुन्छ क्या र 1 plus YZ upon 2, यति नै हो। ल भन्नु त, यो पाई मोडलमा ए र डी को फर्मुला अनि टी मोडलमा ए र डी को फर्मुला एउटै हुन्छ कि हुँदैन, कि फरक हुन्छ?
एउटै हो सर।
कन्फ्युजन छ भने घुक्नु पर्दैन। यो क्यालकुलेटरमा सिधै यही पाईमा पनि टीमा पनि सेम हुन्छ होला है। मैले यही सम्झेँ, सेम हुन्छ भन्ने नै सम्झेँ। म पनि कन्फर्म हेरौँ। ल यो पाई मोडलमा पनि र टी मोडलमा पनि 1 plus YZ upon 2 हुन्छ।
सेम।
यो सबैले याद गर्नु पर्यो। अब यसमा क्यालकुलेसन गर्ने, क्यालकुलेसन के गरौँ भने यसलाई मेटेँ मैले। यहाँ वाइ र जेडको भ्यालु, यो जेडको भ्यालु हो, यो वाइको भ्यालु हो। हामीलाई चाहिने यो वाइ थाहा छ, यति यो चाहिन्छ पर फेजको हामीले, किनकि हामी पर फेजमा क्यालकुलेसन गर्नुपर्छ ट्रान्समिसन लाइन, त्यसैले गर्दा मैले पर फेजको निकालेको। अब यहाँनिर बराबर 1 प्लस वाइको भ्यालु कति आएको छ, यो कुन हो, यो रेक्टेङ्गुलर फर्मको भ्यालु लेख्नुहोस्, सरी पोलार फर्मको भ्यालु लेख्नुहोस्, 3.33 10को पावर -4 अनि एङ्गल 90 इन्टु अब जेडको भ्यालु लेख्नुहोस्, जेडको यो 43.74 एङ्गल 72.25, अनि यसलाई कसले डिभाइड गर्ने, टूले, ल, अब सर्वप्रथम के गर्ने भने नि, यो टाइप गर्नुहोस्, यो टाइप गर्नुहोस्, यो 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 इन्टु यो गर्नुहोस्, अनि यसले भाग गर्नुहोस्, त्यसपछि एक जोड्नुहोस्, अनि डाइरेक्ट लेख्नुहोस् यहाँ एन्सर, टाइम बच्छ है। तर तपाईँको ध्यान चाहिँ क्यालकुलेटरभन्दा अन्त जानु हुँदैन। पहिले यो टाइप गर्नुहोस्, इन्टु लेख्नुहोस्, यो गर्नुहोस्, डिभाइड बाई टू गर्नुहोस्, प्लस वान गर्नुहोस्। ल, यो लेख्न आउँछ कि आउँदैन? यो भनेको 3.33 10को पावर -4 लेख्नुहोस्, अनि सिफ्ट इएनजी लेख्नुहोस्। एङ्गल लेख्नको लागि सिफ्ट इएनजी है। यो तपाईँसँगै डेटा लिन्छु म, 72.25 मल्टिप्लाई गर्नुहोस्, अनि डिभाइड बाई टू गर्नुहोस्, अनि प्लस वान गर्नुहोस्। अनि त्यसमा चाहिँ तपाईँको यहाँ चाहिँ कस्तो भ्यालु आउँछ भने, त्यसमा तपाईँको भ्यालु चाहिँ यस्तो आउँछ के, यहाँनिर 0.993 प्लस अर्को कति आउँछ भने 2.22, 2.22 यस्तो खालको भ्यालु आउँछ। यो भनेको कुन भ्यालु हो? रेक्टेङ्गुलर भ्यालु हो। यसलाई पोलारमा लानको लागि के गर्ने त? सिफ्ट टू थ्री थिच्नुहोस्, shift 2 3 is equal to गर्नुहोस्, तपाईँको एन्सर कति आउँछ? 0.993 angle 128, 0.993 angle चाहिँ तपाईँको 0.128। यो युनिटलेस हो।
0.99। हुन्छ सर।
यति आयो?
अँ सर, त्यही आयो।
टाइप गरेर is equal to गरे पनि हुन्छ, सिधै यही ब्राकेट राखेर यो वान प्लस यति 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 गर्दै पनि हुन्छ। नभए तपाईँ यो दुईटा मल्टिप्लाई गर्नु, दुईले भाग गर्नुहोस्, अनि वान जोडेर is equal to गर्नु, यस्तो आउँछ। यो चाहिँ रेक्टेङ्गुलर फर्ममा हो। 0.99 जे जे भनेर तपाईँको क्यालकुलेटरमा जे आउँदैन, मैले यहाँ अगाडि लेख्न जे, यहाँ चाहिँ आई आउँछ क्या, यसरी यस्तो आउँछ। अनि यसैलाई केही नगरी सिफ्ट टू थ्री थिचिदिनु भयो भने यो आउँछ। यो चाहिँ एङ्गल आएको चाहिँ पोलार फर्म हो। यहाँसम्म प्रब्लम छ कि छैन है यो? ओके, अब म यसपछि आज दुईटा हिसाब दुईटा गराउँछु। यसैलाई म अहिले टी मोडलबाट पनि गराउँछु, त्यसपछि म ट्रान्समिसन लाइनलाई फेरि तत्काल हेर्दिनँ। अब यसपछि स्यागका न्युमेरिकलहरू दुईटा गर्नु छ, दुई तिनवटा होइन, अन्त अर्को न्युमेरिकलहरू पनि छन्। त्यति आयो है। अब यसपछि हामी कुन मोडलमा जाँदैछौँ? पाईमा। पाई मोडलमा बीको भ्यालु कति हुन्छ? पाई मोडलमा बीको भ्यालु कति हुन्छ दिनेशजी? बी is equal to कति? बी is equal to कति?
Z into 1 plus
B is equal to चाहिँ पाई मोडलमा ओन्ली जेड होला हो। पाई मोडलमा हामी पाई मोडल गरिरहेका छौँ। बी is equal to Z मात्रै हुन्छ कि हुँदैन पाई मोडलमा?
जेड।
कन्फ्युजन
जेड मात्रै हो सर, जेड मात्रै हो।
नोट हेर्नु है, बी is equal to Z मात्रै हुन्छ पाई मोडलमा।
हुन्छ हुन्छ।
त्यसो भए जेडको भ्यालु कति हो त? यही हो, 43.74 angle 72.25। यहाँ हामीले एङ्गल देखाए तापनि क्यालकुलेटरमा चाहिँ हामी एङ्गल हान्दैनौँ। अब यो जेड भएकोले यसको एकाइ ओहम हुन्छ, तर यो ए को र ए र डीको युनिट हुँदैन, किनकि वाइ र जेड भनेको एकअर्कामा अपोजिट हुन्छ, क्यान्सल हुन्छ युनिट। तर जेडको चाहिँ युनिट हुन्छ ओहम। जेडको भ्यालु पनि आयो, ए र डीको पनि आयो। अब हामी सीको पत्ता लगाउने। जेडको त जे थियो त्यही कपी पेस्ट भयो है। यो फर्मुलाहरू चाहिँ कन्फ्युजन नहुनु होला। पाई मोडलमा be is equal to Z हुन्छ है। ओके, अब सीको भ्यालु चाहिँ पाई मोडलमा के हुन्छ? सीको भ्यालु चाहिँ y into 1 plus YZ divide by 4 यस्तो हुन्छ साथीहरू है। यो पाई मोडलमा सीको भ्यालु चाहिँ यो हुन्छ। टी मोडलमा यहाँ जेड हुन्थ्यो बीको भ्यालु, तर यहाँ वाइ भयो, यति फरक छ। ल, अब दनादन यसको पनि तपाईँले एकै पटक यो सबै भ्यालु टाइप गर्नुहोस् र पनि निकाल्न सक्नुहुन्छ। वाइको भ्यालु कति छ? वाइको भ्यालु 3.33 3.33 33, त्यसपछि इन्टु 10को पावर -4, 10को पावर -4 अनि एङ्गल 90 यति। त्यसपछि इन्टु अब यो सिधै 1 प्लस ब्राकेट राखेर के गर्नु पर्यो? वाइको भ्यालु 3.33 इन्टु 10को पावर -4 एङ्गल 90 इन्टु जेडको भ्यालु 43.74 एङ्गल 72.25। यो भयो तल डिभाइड बाई 4 अनि ब्राकेट बन्द is equal to यसलाई सिफ्ट 2 3 गरिदिएँ। ल, मैले यसलाई डाइरेक्ट एन्सर लेखिदिएँ, तपाईँहरूले पनि गर्नलाई ट्राई गर्नुहोस्, भयो कि भएन। मेरो यस्तो आयो, तपाईँहरूको कस्तो आयो मलाई बताउनुहोस् है। 10को पावर -4 एङ्गल 90.06 छ, यो 90 नै हो। यति आयो सीको भ्यालु। यो चाहिँ के हुन्छ, यसको युनिट उत्ताने ओहम हुन्छ मो, किनकि वाइ र जेडको युनिट क्यान्सल हुन्छ, वाइको चाहिँ बच्छ, त्यसैले वाइको मो हुन्छ। यति आयो कि आएन सीको भ्यालु? ल, मेरो यस्तो आयो, तपाईँहरूको कस्तो आयो?
यति नै आयो सर।
ओके, सबैजनाले गर्नु होला, बरु म 2 मिनट ढिलो कुर्छु है। अब यो कसरी गर्ने भन्ने कुरामा तपाईँले सिधै यो वाइको भ्यालु लेख्ने अनि इन्टु गर्नु, ब्राकेट राख्नुहोस्, 1 राख्नुहोस्, प्लस राख्नुहोस्, अनि एउटा चाहिँ त्यो तल र माथि लेख्ने हुन्छ, एउटा यो 0 अपन 0 लेखेको छ नि, त्यसलाई थिच्नुहोस्, वाइको भ्यालु टाइप गर्नुहोस्, वाइको भ्यालु जेडको भ्यालु टाइप गर्नुहोस्, इन्टु गरेर बिचमा, अनि डिभाइड बाई 4 गरेर ब्राकेट बन्द गर्नु, डाइरेक्ट यति आउँछ। तपाईँले डाइरेक्ट यति लेख्ने हो इक्जाममा, टाइम त पुग्दै पुग्दैन, एनी how पुग्दैन, यो 15 मिनटले हुँदै हुँदैन। त्यो स्टेप वाइज तपाईँले यसैको भ्यालु चाहिँ वाइको भ्यालु राख्ने, यो जोड्ने, यो गुणन गर्ने गर्नुभयो भने टाइम पुग्दैन। तपाईँले क्यालकुलेटरमा बढी से बढी तपाईँले यसका भ्यालुलाई एकपटक प्रतिस्थापन गर्ने यहाँनिर, अनि रिजल्ट यो लेखिदिने है, टाइम बचाउनु पर्छ नि त। ल, एबिसिडीको भ्यालुको मान आयो है। अब म के गर्दैछु, अब म यसलाई चाहिँ अब मैले एबिसिडीको मान त आयो, अब मैले खास गरी यति आइसकेपछि यताबाट मैले चाहिँ अरू काम गर्नै बाँकी छ, मैले यहाँ यो सिस्टमबाट गर्नै बाँकी छ। हेर्नु त, यहाँनिर हाम्रो चाहिँ रिसिभिङ भोल्टेज कति छ, भिआर लाइन भोल्टेज कति छ, यो 220 केभी हो लाइन भोल्टेज हो, भिआर लाइन। अब यो हाम्रो अर्को यसबाट भिआर फेज निकाल्न चाह्यौँ भने कति हुन्छ भिआर फेज, यो 220 केबीलाई √3ले भाग गरेपछि के आउँछ, भिआर फेज आउँछ, हो कि होइन? यो जहिले पनि लाइन भोल्टेजलाई फेजमा निकाल्नै परिहाल्छ, त्यसैले मैले एकै पटक सुरुमै यहाँनिर लेखिदिएँ। यो कति आउँछ भने है, यो 1,27,017 भोल्ट आउँछ, 1,27,017 भोल्ट। अब यसलाई यति भोल्ट आउँछ, यसलाई हामीले चाहिँ पोलार फर्ममा लेख्नु पर्यो भने कति आउँछ, 127017 एङ्गल चाहिँ 0 भोल्ट। यसलाई रिफरेन्स लेखेर हामीले यति लेखेको, रिफरेन्स भएर यति भोल्ट हो। अब तपाईँको चाहिँ रिसिभिङ पावर कति छ, रिसिभिङ पावर यो थ्री फेजको पावर हो, जहिले पनि दिने पावर चाहिँ थ्री फेजको 50 मेगावाट। यसलाई इन्टु 10को पावर 6 गर्नुभयो भने यो केमा आउँछ, वाटमा आउँछ। यो कसको पावर हो, तिनटै फेजको पावर हो, यो थ्री फेजको पावर हो।
त्यसैले अब हामीले करेन्ट निकाल्नु पर्यो, रिसिभिङ करेन्ट निकाल्नु पर्यो भने के गर्छौँ अरे? यो हो नि त फर्मुला, पिआर बराबर √3 into VR line voltage into IR line current हो। आइआर लाइन र फेज सेम करेन्ट हो, त्यसैले केही गर्दैनौँ, इन्टु कस फाइ are भन्छौँ हो। अब यहाँबाट आइआर निकाल्नको लागि के गर्छौँ त? पिआरलाई √3 VR line into cos phi R गर्छौँ हो। पिआर भनेको कति छ? यो 50 इन्टु 10को पावरमा 6 यति। अब √3 यो, अनि यो भिआरएल भनेको 1,27,017 कस फाइ 0.8। यति भयो। फिगरलाई मैले मेटिदिए नि हुन्छ, यो अब चाहिँदैन। अब यहाँबाट यो आइआर भन्ने कति आयो त? आइआर भनेको चाहिँ यसलाई लेखौँ। 454.54 एम्पियर आयो मेरो करेन्ट। आइआर चाहिँ 454.54 एम्पियर आयो। के हो, ठिक हो? भन्नुहोस् है। करेन्ट यति आयो, 454.54 आयो। तपाईँहरूले चेक गर्नुहोस्। अर्को रिसिभिङ एन्डको power factor cos phi R भनेको यहाँ 0.8 त भ्यालु राखिसक्यौँ, यो ल्यागिङ हो भनेर यहाँ छ 0.8 ल्यागिङ। यहाँबाट फाइ आरको मात्रै एङ्गल निकाल्नु पर्यो भने कस इन्भर्स 0.8 गरेर निकाल्ने हो। क्यालकुलेटरमा सिफ्ट कस थिच्नुहोस् अनि 0.8 गर्नुहोस्। यो गर्दा 36.86 भनेर आउँछ एङ्गल। यो ल्याग भनेर लेख्नु पर्यो, ल्यागिङ भएकोले। अनि यो करेन्टलाई पोलार फर्ममा लेख्नको लागि चाहिँ के गर्ने त? देयरफोर यो करेन्टलाई हामीले पोलार फर्ममा चाहिँ 454.54 एङ्गल चाहिँ माइनस लेख्छौँ ल्यागिङ भएकोले, यति एम्पियर लेख्छौँ है। करेन्टलाई 454.54 एङ्गल चाहिँ 36 पोइन्ट, यही एङ्गल 36.86 माइनसमा लेख्छौँ because lagging भनेकोले। यति आयो कि आएन करेन्टको मान अनि फेज एङ्गल? 164 आयो। ओके, म पनि चेक गरौँ फेरि।
मेरा 264 आयो सर।
त्यसैले चुपचाप घन्टी छाप भएको रहेछ नि त।
कहाँ हो र, मैले बिगारेको छु कि भनेर हेरिरहेको।
तपाईँले त बिगार्नु नै भयो। अलिकति दायाँ बायाँ ध्यान गयो भने यो बिग्रिन्छ, अलिकति पनि मिस्टेक हुनु भएन। ल म पनि हेरेँ है त, divide by √3 divide by 0.8, 284 पो देखायो त।
मेरो पनि 284.09 देखायो सर।
ल अलिक गलत भएछ।
सर।
हजुर।
त्यो भोल्टेज र करेन्ट पावर निकाल्दाखेरि त लाइन भोल्टेज फेज भोल्टेज राख्नु पर्ने होइन र?
हो।
Line voltage.
यस, यहाँ मिस्टेक भएछ। यहाँनिर तपाईँको कति भोल्टेज राख्ने भन्दा यो पावर कतिको हो? थ्री फेजकै हो भनेको छु नि त मैले यहाँ, होइन? यो पावर थ्री फेजकै हो भनेपछि यो थ्री फेजको भोल्टेज राख्नुपर्छ। यो चाहिँ 2,20,000 220 केभी भनेको 2,20,000 भोल्ट। यो तिनवटा शून्य पनि यो सहितको यो हाल्नुपर्छ 2,20,000। यसले चाहिँ डिभाइड गर्नुपर्छ, अनि चाहिँ कति आउँछ त्यो चाहिँ राइट एन्सर हुन्छ है। Thank you Manisha, म आफै कन्फ्युजन बनाइराख्नु भएको थियो। ल लेखौँ, 2,20,000ले चाहिँ भाग गर्ने। यसो गर्दाखेरि चाहिँ अब लगभग लगभग मिल्नमा आयो, मिलन धामीले भने जस्तो लाग्यो। 164 भनेर आउँछ, 164.01 आउँछ। जिरो पोइन्ट पछाडि जिरो आयो भने पछाडिको अङ्क छोडिदिए हुन्छ है, त्यसलाई छोडिदिए हुन्छ। 01लाई अब त जिरो नै सुरुमा आइसकेपछि त धेरै सानो हो। 164 एङ्गल चाहिँ यति आउँछ है। ल ठिक छ, यति भयो। त्यो 01 नलेखेको। यो किन 220,000 भोल्ट लेखेको त भन्दा 2,20,000 भोल्ट भनेको लाइन भोल्टेज हो। हामीले त्यो थ्री फेज पावरलाई यति आउँछ। यसमा केही कन्फ्युजन भयो कि भएन? यो पावर तिनटै फेजको पावर हो, त्यसैले तिनटै फेजको भोल्टेज राख्नुपर्छ। यहाँ भिआरएल लेखेकै छु मैले, यल लेखेपछि लाइन भोल्टेज हो। लाइन भोल्टेज त यो हो नि त, यो 220 केभी भनेको त यो 220 इन्टु 1000 गरेपछि यो भोल्टमा आउँछ, हो कि होइन? भोल्टमा आउँछ नि। अनि यो भनेको कति हो त? 2,20,000 भोल्ट हो यो। त्यसैले यो भोल्ट राख्नु पर्थ्यो यहाँनिर। कुरो बुझ्यो कि बुझेन सबैले? कहाँबाट कन्फ्युजन भयो भन्नुहोस् है। अब भिआर यो भनेको हाम्रो फेज भोल्टेज पनि आयो, करेन्ट पनि आयो। करेन्ट चाहिँ हामी लाइन करेन्ट र फेज करेन्टमा एउटै भ्यालु लिन्छौँ, किनकि transmission line normally star connected हुन्छ, त्यसैले line current is equal to phase current है, यो हुन्छ। यसकारण एबिसिडीको भ्यालु पनि यहाँ आइसकेको छ, ए र डीको यहाँ आयो, बी र सी यहाँ छ। अनि अब भिआर रिसिभिङ एन्डको फेज भोल्टेज र रिसिभिङ एन्डको करेन्ट पनि आइसकेको छ। अब यसपछि हामीले के पत्ता लगाउँछौँ? भिएस पत्ता लगाउने हो। ल यहाँसम्म कन्फ्युजन नहोला। अब यसपछि finding sending voltage, sending voltage पत्ता लगाउने है। अब सेन्डिङ भोल्टेज के त? भिएस सेन्डिङ भोल्टेज, यो फेज कि लाइन पत्ता लाग्छ? फेज पत्ता लाग्छ, किनकि हामी सबै फेजमा क्यालकुलेट गर्छौँ। भिएस भनेको सेन्डिङ भोल्टेज, पी भनेको फेज। फर्मुला के हो त? एभिआर, यो चाहिँ कुन त फेजको आर चाहियो, प्लस बी इन्टु आइआर, यो हो फर्मुला। अब यहाँबाट ए भनेको कति छ? ई हो, यो प्रयोग गर्ने। ए भनेको 0.993 993 angle 0.128 into VRP भनेको यो राख्ने, यो 127017 एङ्गल 0। यो राख्ने, एभिआर भयो। अब बिआइआर, बीको भ्यालु यो राख्नु 43.74 एङ्गल 72.25 इन्टु आइआर कति राख्ने? आइआर यो 164 पोइन्ट 164 164 एङ्गल चाहिँ -36.86। ल यो लेख्ने, यसको एक मुष्ट एन्सर निकाल्नुहोस्, जान्नुहुन्छ होला। यो जे छ त्यही टाइप गर्नु क्यालकुलेटरमा, तपाईँको डाइरेक्ट एन्सर आइहाल्छ। 0.993 angle 0.128 into 127 0 17 angle 0 plus 43.74 angle 72.25 Into 164 angle minus 36.86 is equal to, यसलाई म सिधै shift 2 3 is equal to गरेँ 1,32,930 एङ्गल 1.79। के यो ठिक हो? 1,32,930.85 एङ्गल 1.79 भोल्ट यति आयो। भिएस फेज यति आयो। के यो ठिक हो? यति आयो कि आएन मेरो जति यो फेज भोल्टेज? 1,32,930.85 एङ्गल चाहिँ 1.79। आएन भने आएन भन्नुहोस् है।
सर, यो प्लस र इन्टु सबैलाई एकै ठाउँ हान्दा पनि आउँछ सर, आएन मेरो इरर आएर कि।
यो क्यालकुलेटरमा जस्ताको तस्तै यो जे जे छ यहाँ इन्टु यो प्लस यो एङ्गल पनि राख्नु, इन्टु गर्नुहोस्, आउँछ। अरूको कति आयो त? फरक आयो भने कसैको फरक आएको भए भन्नुहोस्। तपाईँहरूको फरक आएको भए मैले फेरि गर्नुपर्ने हुन्छ, मेरो जस्तो आएको भए मेरो ठिक हुन्थ्यो। ए मनिषा, तिम्रो कति आयो? फरक आयो? मिलन? यो जस्ताको तस्तै 0.993 लेख्नुहोस्। एङ्गल थिच्नको लागि सिफ्ट ए थिच्नुहोस्, सरी सिफ्ट ए थिच्नुहोस् हो, अनि 0.128 थिच्नुहोस्, इन्टु गर्नुहोस्, फेरि यो भ्यालु हाल्नु। यो एङ्गल जिरो नराखे पनि हुन्छ, राखे पनि सिफ्ट ए देखेर जिरो देख्नुहोस्, अनि प्लस गर्नुहोस् 43.74, फेरि सिफ्ट ए थिचेर एङ्गल लेख्नु, अनि 72.25 इन्टु 164।
फरक आउँछ त सर।
हजुर?
फरक आउँछ त।
अरूको? ए महेशजी, यति त नआउनु पर्ने। तपाईँको फेज लाइन भोल्टेज चाहिँ 1,27,000 भोल्ट छ भनेपछि त्योभन्दा बढी नै आउँछ सेन्डिङ एन्डको फेज भोल्टेज, होइन र? तपाईँको रिसिभिङ एन्डको फेज भोल्टेज हेर्नु त यति छ, रिसिभिङ एन्डको 1,27,000 भने यो भोल्टेजभन्दा बढी नै आउनुपर्छ। 1,31,000 आयो, 31,168 668 एङ्गल 1.9, 1,32,930। ओके, नजिक नजिकमा आयो। मैले यहाँ जे छ भ्यालु त्यति मात्रै टाइप गरेँ, फुल भ्यालु यसको टाइप गरेको होइन। जस्तै यो चाहिँ अब सर्ट सर्ट थोरै थोरै भ्यालु मात्रै मैले टाइप गरेँ, डेसिमल पछाडिका एक अङ्क दुई अङ्क मात्रै लिएर गरेको छु। अब पुरा अङ्क लिँदा यस्तै आउला, ठिक छ। त्यो 1,31,668, 1,32,930, 1000 भोल्ट फरक पर्यो 1,30,000मा, त्यसले खासै प्रभाव फरक चाहिँ पर्दैन क्यालकुलेसनमा। मिलनको 1,32,050, it's okay, यो पनि ठिक छ। यो लाखमा हजार सय फरक परेर केही फरक पर्दैन, लाखमा लाखै फरक पर्यो भने चाहिँ बर्बाद हुन्छ है। ठिक छ, मैले यति निकालेँ, तपाईँहरूले तपाईँहरूकै अनुसारले गर्दा नि भयो, मैले मेरै अनुसार गर्दा पनि भयो। 1,32,930 आयो मेरोमा।
तपाईँहरूको पनि यति नै आउँछ भन्ने छैन। यो 1 लाखमा 1 200, 2 400, 500देखि 1000 भोल्टसम्म फरक पर्न सक्छ है। एङ्गल भनेको अगाडिको भ्यालु ठिक छ, पछाडि डेसिमल पछाडिको 0.7, 0.8, यसले केही न केही थोरै फरक पर्न सक्छ। यो भयो। अब IS निकाल्नुहोस्। IS निकाल्ने भनेको सिभिआर, आरमा पनि फेजको लेख्नु पर्यो, प्लस डिआइआर यो गर्नु पर्यो। ल, अब यसमा तपाईँले सीको भ्यालु के छ यहाँ? 3.31 इन्टु 10को पावर -4 इन्टु भिआर भनेको भिआर फेज 1,27,017 एङ्गल 0 यो राख्ने, प्लस डी भनेको एकै भ्यालु 0.993 एङ्गल 0.128 हो, यति राख्नुहोस्। इन्टु आइआर भनेको 164 एङ्गल -36.86। ल, यो मैले जे लेखेको छु त्यही टाइप गर्नु त फरक त नआउनु पर्ने हो, म पनि गर्छु। 3.31 इन्टु 10को पावर -4। ओहो, यहाँ मैले एङ्गल छुट्याएको छु है साथीहरू, यहाँ एङ्गल राख्नुपर्छ नि फेरि 90। 90 into 127017 angle shift 0 plus 0.993 angle 0.128 into 164 angle minus 36.6 is equal to अनि shift 23 is equal to यति आउँछ 141.76, एङ्गल चाहिँ -22.98। जहिले पनि मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, जहिले पनि सेन्डिङ इन्डको करेन्ट स्मल आउँछ तर सेन्डिङ इन्डको भोल्टेज लार्ज आउँछ। यो कुरा ध्रुव सत्य है। सेन्डिङ इन्डको भोल्टेज धेरै हुन्छ, त्यसैले रिसिभिङ इन्डमा भोल्टेज ड्रप भएर घट्छ। भोल्टेज घटेपछि रिसिभिङ इन्डमा करेन्ट बढ्छ तर सेन्डिङ इन्डमा चाहिँ करेन्ट कम हुन्छ। यति आउँछ करेन्ट, आयो कि आएन IS? कति आयो? अब तपाईँहरूको भ्यालु राख्नु भएको भए 140, 142, 143, 141 यस्तै आउँछ है। तपाईँहरूले आफ्नो भ्यालु राख्नु भएको छ भने, मेरो भ्यालु राख्नु भएको छ भने मेरो एन्सर आउँछ है, यति हुन्छ। ओके, यो तपाईँहरूले क्यालकुलेसन गर्दै सबैले गर्नु पर्यो यसरी। अब तपाईँले चाहिँ फेजर डायग्राम फेज एङ्गल पत्ता लगाउने यति भएपछि, सरी, योभन्दा पहिले तपाईँले यसो गर्नुहोस्। यसो के गर्नु भने भिएसको लाइन भोल्टेज कति हुन्छ त्यो पनि निकालिदिइराख्नु न। भिएसको लाइन भोल्टेज यो भनेको त √3 इन्टु भिएसको फेज भोल्टेज हो कि होइन भन्नु त। फेज भोल्टेजलाई √3ले मल्टिप्लाई गरेपछि लाइन भोल्टेज आउँछ। त्यसैले यो पनि निकालिदिइहाल्नुहोस्। एक सत्ताइस, सरी कति छ, 1,32,930.85 इन्टु √3। यो भनेको चाहिँ 230, 242.98 यति भोल्टेज आउँछ लाइन भोल्टेज। अथवा यो भनेको चाहिँ 230.24 केभी आयो। यो सेन्डिङ भोल्टेज हो।
सेन्डिङ भोल्टेज निकाल भनेको थियो। सेन्डिङ भोल्टेज अघि निकालेको चाहिँ यो भोल्टेज चाहिँ फेज भोल्टेज हो। यो भोल्टेज चाहिँ कुन भोल्टेज हो त? लाइन भोल्टेज हो। हो। अब तपाईँले यो पछि फेज एङ्गल निकाल्ने, phase angle, sending phase angle, sending एन्डको phase angle, sending end phase angle त्यो निकाल्नको लागि एउटा रिफरेन्स लाइन बनाउनु पर्यो पहिले। यो 0 डिग्रीको लाइन हो। यसमा हेर्नु त भोल्टेज कति एङ्गल माथि छ? +1.79। यो चाहिँ तपाईँको के हो त? यो भिएस हो। यो भिएस फेज लेखे पनि हुन्छ, भिएस लाइन लेखे पनि हुन्छ, दुवैको एङ्गल सेम हुन्छ। यो भने कति एङ्गल माथि गयो? 1.79। त्यो पोजिटिभ भएकोले माथि गएको। अनि करेन्ट कहाँ छ हेर्नु त? करेन्ट -22.98। माइनस भनेको तलतिर छ भन्ने बुझिन्छ, यतापट्टि छ भन्ने बुझिन्छ। यो चाहिँ IS हो, IS हो। यो कति डिग्री जिरोबाट कति मुनि छ? यो जिरोबाट 22.98 यति छ। अब त्यसो भए यो sending phase angle phi S भनेको कति हो त? भोल्टेज र करेन्ट बिचको टोटल एङ्गल हो। त्यसैले यो 22.98मा यो के गर्नुपर्छ? टोटल एङ्गल निकाल्न जोड्नुपर्छ। यदि यो पनि मास्तिरै थियो भने चाहिँ घटाउनु पर्थ्यो IS, हो कि होइन? IS र भिएस दुवै मास्तिरै थिए भने त घटाउनु पर्थ्यो, तर एउटा तल छ एउटा माथि छ। त्यसैले होल यो बिचको एङ्गल भनेको यो भिएस र आइएसको एङ्गल भनेको यो 1.79मा 22.98 जोड्नुपर्छ। त्यसैले यो जोड्दाखेरि कति हुन्छ भने यसको चाहिँ 24.77 हुन्छ, यो 24.77। अब यहाँ चाहिँ यो एङ्गल लिडिङ हो कि ल्यागिङ हो? यो फाइएस भन्दा ल्यागिङ हो। किन? करेन्ट मुनि छ, करेन्ट मुनि भएपछि हामीले ल्याग लेख्नै पर्छ। यति आयो। अब त्यसो भए तपाईँले चाहिँ अब मलाई एबिसिडीको फर्मुला केही पनि चाहिँदैन। अब मलाई के चाहियो त? यो सेन्डिङ पावर फ्याक्टर है, कस फाइएस चाहियो। देयरफोर कस फाइएस भनेको चाहिँ कस फाइएसको भ्यालु यो 24.77। मेरो कुरा सुन्नु होला, यो सेन्डिङ एन्डको पावर फ्याक्टर भनेको रिसिभिङ एन्डको पावर फ्याक्टर भन्दा बढी हुनुपर्छ जहिले पनि, नभए तपाईँको न्युमेरिकल मिलेन है। कति हुनुपर्छ अरे कस फाइएस? यो 0.8 भन्दा बढी हुनुपर्छ। यो कति आयो? 0.9 ल्यागिङ आयो है। 907 छ, नभए 07 नलेखे पनि भयो, लेखे पनि भयो। ल अब सुन्नुहोस्, जहिले पनि यो पावर फ्याक्टर सेन्डिङ एन्डको पावर फ्याक्टर धेरै, सेन्डिङ एन्डको भोल्टेज धेरै हुनुपर्छ, तर सेन्डिङ एन्डको करेन्ट चाहिँ मिनिमम हुन्छ रिसिभिङको भन्दा। कुरो बुझ्नुभयो? रिसिभिङको भन्दा धेरै हुन्छ भोल्टेज र पावर फ्याक्टर, करेन्ट चाहिँ मिनिमम हुन्छ, किनकि भोल्टेज बढी भयो भने करेन्ट कम हुन्छ एसीमा। त्यो कुरा लागू हुनुपर्छ यसमा पनि है। केही प्रब्लम छ यहाँसम्म? कस फाइएस आयो। अब तपाईँले सेन्डिङ पावर निकाल्नु भयो पिएस भने, यो पिएस भनेको सेन्डिङ पावर। थ्री फेजको पावर निकाल्नको लागि √3 हाल्नु पर्यो। √3 तपाईँ हाल्नुहुन्न, म √3 हाल्दिनँ भनेर तपाईँ थ्री फेजको पावर निकालेर 3 इन्टु भिएस फेज राख्नुहोस्, इन्टु IS राख्नुहोस्, इन्टु कस फाइएस। यो फर्मुला प्रयोग गरे पनि भयो, अथवा अर √3 भिएस यहाँ लाइन भोल्टेज लेख्नुहोस्, आइएसको भ्यालु त सेम हो, कस फाइएसको भ्यालु त सेम हो। तपाईँले यो फर्मुला युज गरे पनि यो फर्मुला युज गरे पनि आउने एन्सर एउटै हो, तर यहाँ भिएस फेज भन्ने ठाउँमा 1,27,000 भोल्ट प्रयोग गर्नुपर्छ, भिएस लाइन भन्ने ठाउँमा चाहिँ 2,30,000 भोल्ट प्रयोग गर्नुपर्छ है। यो कुरा चाहिँ तपाईँले क्लियर हुनु पर्यो। अनि यो पावर फ्याक्टर यो पावर निकाल्नलाई एङ्गल राखिराख्नु पर्दैन, म्याग्निच्युड मात्रै राखे हुन्छ है। ल म अब यसलाई हिसाब गर्नुहोस्।
ओके, तपाईँको पावर चाहिँ लगभग यति आउँछ, 51 33 16 39, 33 16 39। डेसिमल पछाडिको कुरालाई बिर्सिदिनु भए पनि हुन्छ। यो यत्रो लाखौँ रुपियाँमा चाहिँ यो पोइन्टका कुराहरूलाई यति वाट लेख्नुहोस् है। सेन्डिङ पावर यति छ। अब हाम्रो रिसिभिङ पावर कति थियो अरे? पिआरसी कति थियो अरे? 50 इन्टु 10को पावर 6। यो भनेको कति हो? 50 अनि छवटा शून्य हो, यति हो, यति वाट। ल, यो आउटपुट हो ओपी, यो इनपुट हो आइपी। इफिसियन्सी निकाल्न सक्नुहुन्छ नि, होइन? इफिसियन्सी निकाल्न तपाईँले मजाले सक्नुहुन्छ। इफिसियन्सी निकाल्नुहोस्। इफिसियन्सी बराबर पिआर बटे पिएस इन्टु 100%। ल, यो 50 मेगावाट हो। अनि यहाँ चाहिँ 51 51 33 16 39। कति आउँछ पर्सेन्टेज, यो निकाल्नुहोस् है। लगभग 97.4% आयो यसरी। अब रेगुलेसन निकाल्नु भन्छ, भोल्टेज रेगुलेसन। भोल्टेज रेगुलेसन निकाल्नको लागि चाहिँ के गर्ने? Percentage voltage regulation VS. अब यो भिएस तपाईँ लाइन लेख्नुहुन्छ भने लाइन लेख्ने भए यहाँ भिआर पनि लाइन लेख्नु पर्यो, अनि यहाँ पनि भिआर लाइन लेखे पनि भयो, अनि यहाँ लाइन लेख्ने भए विथ रेस्पेक्ट टु भिआर भनेर लेख्नुहोस् ब्राकेटमा हो, अथवा भिएस लेख्ने भए विथ रेस्पेक्ट टु भिएस लेख्नुहोस्। ल, लाइन लेख्ने भए 2,30,242 माइनस लाइन भनेको 2,20,000। मैले पोइन्ट पोइन्टमा चाहिँ लेखिदिएँ है, पोइन्ट पछाडिका कुरा केही पनि लेखिनँ, केही फरक पर्दैन। यति रेगुलेसन निकाल्ने फर्मुला। हाम्रो डाटा सबै रेन्जभित्र आएको हुनाले हामीले गरेको नुमेरिकल पर्फेक्टली मिलो भनेर म ग्यारेन्टी गर्न सक्छु है। यो आयो कि आएन? Regulation with respect to VR लेखेँ, तपाईँले विथ रेस्पेक्ट टु भिएस लेखेर गर्नु भए पनि हुन्थ्यो क्यारे है, केही फरक पर्दैन। भयो कि भएन? यति आयो कि आएन? यति आयो, मेटौँ यो सबै। भिडियोमा आइहाल्छ, आफूले क्यालकुलेटरमा प्र्याक्टिस गर्ने अनि अफलाइनमा आफै गर्ने, बुझिएन भने भिडियोमा हेर्ने, अझै पनि बुझिएन भने मलाई सोध्ने है, एक एक गरेर सोध्नु होला। तपाईँहरू जम्मा 17-18 जना हुनुहुन्छ। क्यालकुलेटरमा डाउट नै भयो भने पनि मलाई सोध्नु होला, भोइस गरेर पठाउँला, फोटो खिचेर पठाउँला। तर यो क्लास लिइसकेपछि एनी how transmission लाइनको न्युमेरिकल सल्भ गराऊ भन्ने सिद्धान्तमा जानुपर्छ। कुरा चाहिँ यति हो, किनकि पढिसकेपछि चाहिँ मैले गर्न सक्छु भन्ने चाहिँ हुनु पर्यो है, फुर्सदमा गर्छु भन्नेमा चाहिँ जानु हुँदैन। ल, अब हामी यो पाइ त सक्यौँ। अब पाइसकेपछि हामी कुन गर्ने? Use T model, T model use गर्ने। अब यहाँ अल्छी लाग्छ जान्ने साथीहरूलाई, जान्ने साथीहरूलाई यो अल्छी लाग्छ, किनकि यही डाटा हो, अलिकति फरक आउँछ तर फर्मुला फरक हो। टी मोडल युज गर्दाखेरि तपाईँको रेजिस्टेन्सलाई र यो इन्डक्टेन्सलाई दुई खण्ड टुक्र्याउनु पर्छ फिगर अनुसार भन्ने हो भने यस्तो हुन्छ। यहाँबाट यसरी यो हो टी मोडल। अब मैले भनिसकेँ, जान्ने साथीहरूलाई यो अल्छी लाग्छ गर्नलाई, केही कुरा हो कति दोहोऱ्याएर गर्ने होइन। लास्टमा अहिले यहाँ ग्रुपमा बस्ने चाहिँ दुईजना पनि नहुन सक्छन्। ल, यो अब यो एउटै लाइनको इम्पिडेन्सलाई दुई टुक्रा पारेको हो। अघि जेड थियो, अहिले जेड बाई टू, यो पनि जेड बाई टू भएको हो। अघि एउटै थियो र जेड भयो, अब यो Z by two, Z by two. अघि चाहिँ यो वाइ, अघि Y by two Y by थियो, अब सिङ्गल why भयो। यो चाहिँ टी मोडलमा टी सेपमा छ। This is भिआर र यहाँ आउने करेन्ट आइआर, यहाँबाट पठाएको भिएस, यहाँबाट गयो IS हो, यहाँ आयो करेन्ट आइसी, उता जाने करेन्ट त त्यही आइआर भइहाल्यो। यो चाहिँ कुन मोडल हो फिगर? T model. ल, अब तपाईँले यहाँनिर यो सल्युसन गर्दा अघिको केही कुराहरू सेम लेख्नुपर्छ। जस्तै लेन्थ कति छ? 30 किलोमिटर छ, केही गर्नै परेन। टोटल इम्पिडेन्स जेटी, जेटी भनेको के हो? टोटल यो कति छ? 40 प्लस J 1125, त्यति छ टोटल। अब त्यसो भए जेड पर फेज निकाल्नु पर्यो। पर फेज निकाल्नलाई त्यसलाई के गरेका छौँ अघि हामीले? डिभाइड 3 गरेका छौँ। त्यसको भ्यालु कति आयो थाहा छ? 43.74 angle 72 point something भनेको थियौँ नि, त्यही हो। ल, यस्तो आउँछ। यसलाई तपाईँले क्यालकुलेटरमा पोलार फर्ममा लान सिक्नुहोस्। यो भनेको 43.74 angle 72.25 यति यो इम्पिडेन्स भएकोले ओहम पर फेज निकालेको। यो टोटल हो, जेटी भनेको टोटल है। अघि ढिलो ढिलो आउने नबुझ्ने साथीहरूको लागि। अब यो टाइप गर्नको लागि जे कसरी टाइप गर्ने भन्ने कन्फ्युजन छ भने जे होइन, क्यालकुलेटरमा I type गर्ने हो। तर आई कसरी टाइप गर्ने? पहिले 40 लेख्ने, प्लस लेख्ने, अनि 125 लेख्ने, अनि सिफ्ट ए थिच्नुहोस्, आई आइहाल्छ। सरी, सिफ्ट ए होइन, सिफ्ट इएनजी, सिफ्ट थिचेर इएनजी थिचेपछि आई आउँछ है। 40 थिच्नुहोस्, प्लस 125, 125 थिच्नुहोस्, अनि सिफ्ट इएनजी थिच्नुहोस्, सिफ्ट SHIFT, shift ENG, यो थिच्यो भने के आउँछ? आई भन्ने आउँछ। त्यो जेलाई आई जनाउँछौँ हामी हो। यो एङ्गल थिच्नु पर्यो भने, यो एङ्गल थिच्नु पर्यो भने सिफ्ट ए थिच्नुहोस्, एङ्गल आउँछ है। अब यहाँभन्दा डिटेल त कसरी भन्नु मैले, हेर्नु फेरि अनलाइनमा हुनुहुन्छ, फिजिकलमा भए अझ प्र्याक्टिकली नै देखाउन पाइन्थ्यो। आयो। त्यसै गरी वाइ भनेको एडमिटेन्स, why total भनेको 1 इन्टु 10को पावर -3 मो। यति वान लेख्न पाइन्छ है, यो केही नभए यो यसको साथी लेखेको मैले। त्यसैले why पर फेज भनेको कति त? एउटा फेजको कति त? टोटल भनेको छ क्वेसनले। त्यसैले एउटा फेजको निकाल्नको लागि डिभाइड बाई 3 गर्ने। यो भनेको कति आयो? 3.33 10को पावर -4 मो, त्यति आउँछ। आयो कि आएन? र यसलाई ए 331 कि कति आउँछ यार? 33 नै आउँछ। अनि यसलाई चाहिँ हामीले पोलार फर्ममा लाने हो भने 3.33 10को पावर -4 एङ्गल 90 साइमन अथवा मो यस्तो हुन्छ। वाइ र जेडको भ्यालु थाहा पायौँ। हामीले युज गर्ने भनेको पर फेजमा क्यालकुलेसन गर्नुपर्छ, त्यसैले पर फेजको डेटा लिनुपर्छ। यो दुईटा टिक लगाएको होइन। अब हामी के गर्छौँ, कुन मोडल युज गर्ने? T model. Using T model finding ABCD. ABCD Y र जेड पत्ता लगाउने बित्तिकै एबिसिडी हुत्याइहाल्नुहोस्, एबिसिडी पत्ता लगाइहाल्नुहोस् है। वाइ र जेड निकाल्ने बित्तिकै एबिसिडी प्यारामिटर पत्ता लगाइहाल्नुहोस्। यो जहिले पनि यही गर्नुहोस् है। वाइ र जेड पत्ता तपाईँलाई यदि तपाईँलाई sending voltage, sending current, receiving के भन्छ सेन्डिङ पावर फ्याक्टर यो कुरा सोधेको छ भने तपाईँले भिएस र IS निकाल्नै पर्छ पहिले। त्यसैले भिएस र IS निकाल्नुभन्दा पहिले एबिसिडी निकाल्नु, यो काम खतम हुन्छ। एबिसिडी निकालेछ, वाइ र जेडको भ्यालु आएपछि एबिसिडी आउँछ। अब यहाँनिर A is equal to D, D is equal to 1 plus YZ बटे 2। अब यहाँनिर हाम्रो ए र बीको भ्यालु, यो वाइ र जेडको भ्यालु अघिकोसँग चेन्ज भएको छ छैन नि? त्यसो भए यो त सेम हुन्छ नि त। कति थियो त अघि? यति थियो। तपाईँको दिमागमा छ भने लेख्नुहोस्, मेरो दिमागमा यही थियो कि यति हो कि होइन? गरेर हेर्नुहोस्। 1 वाइको भ्यालु राख्नु, जेडको भ्यालु राख्नु, डिभाइड 2 गर्नुहोस्, तपाईँ कति आउँछ? यति आउँछ।
सर।
हजुर।
त्यो भोल्टेज र पावर चाहिँ पर फेज केही लेखाउन, त्यो पर फेजकै हो भनेर कसरी थाहा पाउने त सर?
क्वेसनले त्यहाँ चाहिँ पर फेज पावर भनेको छ भने चाहिँ त्यो एउटा फेजको पावर हो, त्यसको लागि थ्री फेजको निकाल्नु पर्यो भने इन्टु 3 गर्ने, नभए जहिले पनि गिभन पावर भनेको चाहिँ केही भनेको छैन भने त्यो थ्री फेजको पावर हो है। जस्तै हामीले यहाँ चाहिँ पर फेज इम्पिडेन्स भनेको भएदेखि हामी एक फेजको भन्ने बुझ्थ्यौँ। यहाँ के भन्यो? टोटल सेरिज इम्पिडेन्स भन्यो। टोटल भनेको ट्रान्समिसन लाइनमा तिनवटा फेज हुन्छ, तिनटैको भन्न खोजेको यति। अनि यो एडमिटेन्स पनि टोटल यति छ भन्यो, तर यहाँ पर फेज भनेको भए यो एउटा फेजको हुन्थ्यो, अनि पर किलोमिटर भनेको भए लेन्थले मल्टिप्लाई गर्नु पर्थ्यो। यहाँ मात्रै ओहम भनेको हुनाले तिनटै फेजको रेजिस्टेन्स यति हो भनेपछि एउटा फेजको त डिभाइड 3 गर्नु पर्यो, त्यो हो होइन। अनि यहाँ पर फेज पर किलोमिटर भनेको भए यो एउटा फेजको हुन्थ्यो, टोटल निकाल्न लेन्थले मल्टिप्लाई गर्नु पर्थ्यो, तर त्यो भनेन। अनि पावर पनि तपाईँको चाहिँ एउटा फेजले यति पावर डेलिभर, जस्तै एउटा फेजले 10 मेगावाट पावर डेलिभर गर्छ भनेको भए तपाईँ थ्री फेजको कति निकाल्नुहुन्थ्यो? 10 यहाँ 30 मेगावाट निकाल्नुहुन्थ्यो है। तर तपाईँलाई त्यहाँ चाहिँ अब पावर डेलिभर 30 मेगावाट मात्रै भन्यो, पर फेज पनि भनेन, टोटल पनि भनेन भने that is तिनटै फेजको पावर हो भन्ने बुझ्नु पर्यो। बुझिन्छ? ल अब यसपछि यो ए र डी को भ्यालु त पाई मोडल र टी मोडलमा सेम फर्मुला हो भन्दा मैले भक्कसँगले लेखिदिएँ। अब यो यसमा बीमा यो कुन मोडल अरे? यो टी मोडल। टीमा बी को फर्मुला के हो? बी को फर्मुला फरक छ, Z plus 1 plus YZ बट्टे 4। ल यसको डाइरेक्ट भ्यालु भनिदिनुहोस्। अघि त्यहाँ चाहिँ सी को भ्यालु फरक थियो होइन, यो चाहिँ सी को भ्यालु कति हुन्छ त? 3.33 10को पावर -4 एङ्गल चाहिँ 90 डिग्री। यो सी को भ्यालु हो यति। ए र डी को यहाँ आयो, सी को यहाँ छ, बी को यहाँ निकाल्नुहोस्। ल म पनि गर्छु, तपाईँ पनि गर्नुहोस्। जेडको भ्यालु 43.74 एङ्गल 72.25 इन्टु 1 प्लस why, why भनेको 3.33 इन्टु 10को power -4 angle 90 into Z 43.74 72.25 divide by 4, bracket बन्द। अब यसलाई मैले सिधै सिफ्ट 2 3 गरिदिएँ। 43.58, 43.58 angle 72.31। यति यो बीको भ्यालु भनेपछि यो ओहममा हुन्छ। यति आयो कि आएन? ल, यो यति भएपछि एबिसिडी को भ्यालु आयो। अब तपाईँले फेज भोल्टेज निकाल्नुहोस्, पहिले उता सूत्रबाट करेन्ट निकाल्नुहोस् अनि भिएसआइएस निकाल्ने। कि आएन? एबिसिडी को भ्यालु सबै मिल्यो कि मिलेन? मनिषा, दिनेशजी के हेर्दै मात्रै हुनुहुन्छ कि गर्दै पनि हुनुहुन्छ? मैले डाइरेक्ट भ्यालु राखिदिएँ। जेडको भ्यालु कति छ यहाँ? जेडको भ्यालु यही भ्यालु राख्ने, पर फेजको भ्यालु राख्ने हो। हामी पर फेजमा क्यालकुलेसन गर्छौँ। यो भ्यालु जस्ताको तस्तै टाइप गर्ने यहाँ, अनि ब्राकेट राख्नुहोस्, अनि वान लेख्नु, प्लस फेरि वाइ र जेडलाई मल्टिप्लाई गर्नु, डिभाइड बाई 4 गर्नुहोस्। त्यो फोरले वानलाई डिभाइड नहोस् नि फेरि है, त्यो फोरले वानलाई डिभाइड नहोस्। क्यालकुलेटर चलाउन जानिएन भने बर्बादै हुन्छ है। त्यसैले गर्दाखेरि यो अरू जसले अझै पनि क्यालकुलेटरमा प्रब्लम भएर कसरी यो एङ्गल थिच्न अथवा रेक्टेङ्गुलर टु पोलार थिच्न जान्नु भएको छैन भने आज बिदाको दिन छ, तपाईँहरूले मलाई म्यासेज गरेर सोध्न सक्नुहुन्छ है। बिदाको दिन छ, एङ्गल कसरी थिच्ने, टाइप कसरी गर्ने, मलाई गाह्रो नमान्नुहोस् है। जसले गाह्रो मान्नुहुन्न। नुमेरिकल त यो वर्ष बिराई बिराई सोधेको छ। अब यसपालि ट्रान्समिसन लाइनको वा स्याकको नुमेरिकल त कन्फर्मै आउँछ आउँछ, त्यसपछि मात्रै हो अन्य टपिक्सको आउने भनेको। त्यसैले गर्दाखेरि अब यो टपिक्सलाई भोलिदेखि स्किप नै गर्छु म। मङ्गलबार क्लास लिन सक्छु म तपाईँहरूको नुमेरिकलको एक दिन अगाडि, शनिबार अगाडि। त्यसपछि म आउने शनिबार क्लास बन्द गर्न सक्छु। ल, एबिसिडीको भ्यालु आयो। अब एबिसिडीको भ्यालु आयो भने मलाई यो चाहिएन, मलाई यो चाहिएन है, यो चाहिएन। मलाई के चाहियो त? जस्तै मलाई के चाहिन्छ भने जस्तै यो रिसिभिङ एन्डको भोल्टेज, लाइन भोल्टेज दिएको छ क्या, यो 220 केभी। यो 200 केबीको ठाउँमा त्यहाँ फेज भोल्टेज भनेको भएदेखि यहाँ यो भागा 3 रुट 3 गर्नै पर्दैन। यो भनेको यति हो नि त, यति हो कि होइन भन्नु त? यति हो। यो भनेको 220 अनि यो तिनवटा शून्य भोल्ट हो कि होइन? हो नि, यति हो नि। यो एक केबीलाई हजारले मल्टिप्लाई गर्ने। यसलाई तपाईँले भिआर फेज निकाल्न चाहनुभयो भने त्यही 2,20,000लाई रुट थ्रीले डिभाइड गर्ने हो। यो कति आएको थियो? यति आएको थियो कि होइन र? 127017। अनि तपाईँ यसलाई चाहिँ एङ्गल आफ्नै खुसीले 0 डिग्री राखेर भोल्ट लेख्नुहोस् भनेको थिएँ मैले। यति फेज भोल्टेज, रिसिभिङ एन्डको फेज भोल्टेज। अनि रिसिभिङ एन्डको पावर फ्याक्टर कस फाइ are भनेको चाहिँ 0.8 ल्यागिङ थियो। यहाँबाट फाइ are मात्रै निकाल्नु भन्दाखेरि यो कस उता जाँदाखेरि कस इन्भर्स 0.8 हुन्थ्यो। यो भनेको 36.86। यो ल्यागिङ भएकोले यहाँ ल्यागिङ लेख्न नबिर्सिनु भने हो। यति भयो। अब यसपछि करेन्ट निकाल्नु पर्ने भयो। तपाईँले करेन्ट निकाल्नको लागि, आइआर निकाल्नको लागि यदि तपाईँ टोटल पावर यहाँ राख्नुहुन्छ भने यहाँ लाइन भोल्टेज राख्नुहोस्, यति इन्टु कस फाइ are यो गर्ने।
यो भिआर लाइन भनेको कुन राख्ने? यो 2,20,000 राख्नुपर्छ है। यो भनेको 50,000 इन्टु छवटा शून्य राख्नु पर्यो मेगावाट भनेपछि। अनि यहाँ रुट थ्री भिआर लाइन भनेको 220 तिनवटा शून्य, पावर फ्याक्टर 0.8। कति आउँछ? कति अघि जति आयो त्यति त आउने हो नि। यो त भिआर भिएल यो आइआर अघि जति आयो त्यति आउनु त हो। ओके, यसलाई पनि ल म पनि देखाइदिएँ। 164 एम्पियर आएको थियो क्या अघि, मैले पछाडि जिरो थियो त्यो बिर्सिदिएँ। अनि यो एङ्गल चाहिँ तपाईँले कहाँबाट राख्ने? यो राख्ने 36.86, ल्यागिङ भनेको चाहिँ माइनस राख्ने, यति एम्पियर पोलार फर्ममा डाइरेक्ट लेखिदिएँ है, 164 पोइन्ट यति। अब हेर्नुहोस्, अब तपाईँले यो टिक लगाएको डेटाको युज गर्ने। कति ठाउँ टिक लगाएँ? 1 2 3 4 5, तर 5 होइन, वास्तविक चाहिँ 6वटा हो, किनकि यहाँ ए र टीको त यही छ भ्यालु। यो 6वटाको सहयोगबाट तपाईँले भिएस र IS निकाल्न सक्नुहुन्छ है, भिएस र IS निकाल्न सक्नुहुन्छ यो 6वटाको सहयोगबाट। यहाँ ए र टी दुईटा भ्यालु भए, बी र सी चारवटा, आइआर र भिआरको सहयोग। यो फेज फेज लिनु पर्यो, लाइन नलिने गर्नुहोस्। ल अब फाइन्डिङ भिएस, यो त हामी त कुन मोडलमा गयौँ? टी मोडलमा गएका छौँ। अब टी मोडलबाट हामीले एबिसिडी निकालिसकेपछि अब हामीलाई चाहियो सेन्डिङ भोल्टेज। अब यो भिएस निकाल्ने, भिएस पहिले के आउँछ? फेज भ्यालु आउँछ। त्यो भनेको एभिआर, यो फेज भोल्टेज राख्नुहोस्, बी इन्टु आइआर, यो त त्यसै फेज भइहाल्यो। ल अब यहाँनिर ए को भ्यालु कति राख्ने त? यो 0.993 एङ्गल 0.28 यति ए को भ्यालु। भिआर कति छ? भिआर फेज यो 127 017, यो एङ्गल जिरो राखे पनि हुन्छ, नराखिकन गरे पनि फरक पर्दैन, यसको जिरो चाहिँ यति plus B, what is B? 43.58 angle 72.31 into IR, IR यो 164 एङ्गल माइनस 36.86। हान्नुहोस् कति हुन्छ यो? भिएस त आइहाल्यो, जस्ताको तस्तै हान्नु क्यालकुलेटरमा 0.993 गर्नुहोस् है। म पनि गर्दैछु। ल यति आउँछ 1,32,024। अब त्यसपछि 01 आउँछ, 01लाई मैले बिर्सिदिएँ, एङ्गल 1.92। यति आयो कि आएन? यो फेज भोल्टेज आयो साथीहरू। लाइन भोल्टेज निकाल्नु पर्यो भने के गर्ने? रुट थ्रीले हल्का टुच्च पार्ने है, रुट थ्रीले मल्टिप्लाई ठोक्ने। यसलाई चाहिँ अब भिएस लाइन निकाल्नु पर्यो भने रुट थ्री हान्ने इन्टु यो भिएस फेज गर्नुहोस्, लेखिदिइहाल्नुहोस्। यसलाई रुट थ्रीले हानिदिएपछि टाउको दुखाइ हल्का भयो। 2,28,672। 29। एङ्गल नलेखे पनि हुन्छ, लेखे पनि त्यही एङ्गल हो।
एङ्गल केही छैन, भिएस पनि आयो। मेरो भन्दा फरक आयो भने कमेन्ट गर्नु। कहाँ हुन्छ? 26 आयो। मनिषा, मिलनजीको फरक फरक आयो, तपाईँ कस्तो आयो? मिलनको मेरोभन्दा फरक आयो। त्यत्रो फरक नआउनु पर्ने हो। ए र बीको भ्यालु लगभग लगभग उस्तै उस्तै छ एबिसिडीको अघिकोसँग, त्यसैले खासै परिवर्तन नहुनु पर्ने। मेरोसँग अरू कसले गर्नुभएको छ? मिल्यो? महेशजीको मिल्यो। मनिषा?
सर, मेरो मिस्टेक रहेछ, अहिले मिल्यो। मैले माइनस लेख्नु भुलाएछु।
ओके, होइन, यहाँ त तनाव हुन्छ फेरि, तिनजनामा तिनतिर भ्यालु आयो भने तनाव हुन्छ। कमसेकम दुई तिनजनाको मिल्यो भने चाहिँ त्यो बहुमतको कदर।
मिल्यो सर, 22 86 आँखा।
बहुमतले हजुर?
यही नै आँखा।
ओके, भिएस र भिएसपी भनेको फेज भोल्टेज हो, भिएसएल भनेको लाइन भोल्टेज। मैले यस लाइन भोल्टेज पनि √3 ठोकिदिइसकेर निकालिसकेँ, यसमा टेन्सन सकियो। अब हामीले यसपछि अब के निकालौँ भने IS निकाल्नुहोस् है, IS निकालौँ। IS निकाल्ने formula CVR phase plus DIR phase. यो अब मैले यहाँ भ्यालु राखिदिन्छु प्लट। सीको भ्यालु 3.33 10को पावर -4 एङ्गल 90। भिआर फेज भनेको चाहिँ भिआर फेज 127017 एङ्गल 0, भिआर फेज यही हो। प्लस डीको भ्यालु भनेको ए नै भयो, यो भयो इन्टु आइआर फेज भनेको यो चाहिँ 164 एङ्गल -36.86। यो हाल्नुहोस्। ध्यान चाहिँ दायाँ बायाँ हुनु हुँदैन है, अलिकति गयो भने टोटली बिग्रिन्छ, बर्बादै हुन्छ। ल, करेन्ट आउँछ 141.67, लगभग अघिको जस्तै आयो यो 22.88। आयो कि आएन? नआए कम्प्लेन गर्नुहोस् मलाई। IS पनि आयो, भिएस पनि आयो। अब कस फाइएस पत्ता लगाउनु। जस्तै यो फेजर डायग्राम, यसलाई रिफरेन्स लाइन लिनुहोस्। यो 0 डिग्रीको लाइन हो। भिएस चाहिँ तपाईँको 1.92 डिग्री माथितिर छ, यो भनेको चाहिँ 1.92 डिग्री माथि छ। IS चाहिँ 22.88 डिग्री मुनि छ, यो IS हो। यो चाहिँ यहाँबाट 22.88 डिग्री मुनि छ। त्यसो भए हामीलाई के चाहिने हो त? यो पुरै एङ्गल चाहिने हो। यो पुरै एङ्गलको नाम के हो त? यो एङ्गलको नाम हो फाइएस। कति हुन्छ फाइएस? यो दुइटै जोड्नु पर्यो कि परेन? पर्यो नि, यो दुइटै जोड्नु पर्यो है। यो किन जोड्नु पर्यो भन्ने कुरा बुझ्नुभयो होला। 24.8 डिग्री आयो यो फाइएस। त्यसो भए देयरफोर हामीले कस फाइएस निकाल्नु पर्ने। यो भनेको के हो? सेन्डिङ पावर फ्याक्टर हो। Sending PF is equal to cos 24.8, अघिको 0.8 भन्दा बढी आउनुपर्छ। आयो कि आएन? 9.7 अथवा यो ल्यागिङ नै हो, करेन्ट मुनि छ, आयो।
पिएस निकाल्नुहोस्, √3 VS line IS into cos phi S गरेर पिएस निकाल्नुहोस् है। अनि त्यसपछि अब के निकाल्ने त? पिएस निकालेपछि, पिएस निकालिसकेपछि तपाईँले इफिसियन्सी निकाल्न सक्नुहुन्छ। इफिसियन्सी, पर्सेन्टेज इफिसियन्सी बराबर PR upon PS into 100%। यो क्यालकुलेसन गर्नुहोस् आफै, अघिको जस्तै आउँछ, 97, 96 यस्तै पर्सेन्टेज आउँछ। And voltage regulation is equal to VS। अब यहाँ तपाईँ लाइन लेख्नुहुन्छ भने यहाँ भिआर पनि लाइन भोल्टेज नै राख्नुहोस्। अनि यहाँ तपाईँले यदि भिआर लाइन राख्नुहुन्छ भने लाइन लेख्नुहोस्, सरी यो भिआर चाहिँ लाइन लेख्नुहोस्, लाइनै राख्नु पर्यो, इन्टु 100% हो। यो केमा हो त? विथ रेस्पेक्ट टु यो भिआर भनेर लेख्ने है। अब यो कति आउँछ यो निकाल्नुहोस्। अब अहिलेसम्म हामीले पाँचवटा कुरा लेखेका निकालेका छौँ। VS, IS, cos phi S, efficiency regulation. तपाईँलाई क्वेसनले कहिलेकाहीँ यो पाँचवटै कुरा निकाल भन्दैन, जे भन्छ त्यही निकाल्ने हो। मेरो कुरा बुझ्नुभयो नि? तर कुनै कुरा निकाल्न अर्को कुरा ननिकालिकन आउँदैन, त्यस्तो केसमा चाहिँ निकाल्नुपर्छ है। यही क्वेसन 5 मार्कमा सोध्यो, मात्रै एबिसिडी निकाल भन्यो भने सकिन्छ नि? सकिन्छ कि सकिँदैन? वाइ र जेडको भ्यालु थाहा पाएपछि एबिसिडी निकाल्न आउँछ कि आउँदैन? होइन, टी मोडल युज गरेर एबिसिडी प्यारामिटरको भ्यालु निकाल्नुहोस् भनेर 5 मार्कमा दियो भने त आहा कति मिठो भन्दै गर्नु पर्यो नि त, हो कि होइन? होइन नि? त्यसैले इक्जाममा भनेको चाहिँ टी मोडलका प्यारामिटरको भ्यालु निकाल, पाई मोडलका प्यारामिटरको भ्यालु निकाल भन्यो भने कहाँ यत्रो भिएसआइएस गर्ने, जस्ट एबिसिडीको भ्यालु पत्ता लगाउने, फर्मुला घोकेको हुन्छ, ड्याङ ड्याङ वाइ र जेडको भ्यालु ठोक्ने पहिले, अनि फर्मुला निकाल्ने एबिसिडीको, सकिन्छ नि। अब टोटल 10 मार्कमा आयो भने चाहिँ भिएस, IS, cos phi S, PS अनि रेगुलेसन, इफिसियन्सी, यो सारा कुराहरू सोधेको हुन्छ। अब पनि तपाईँहरूलाई अझै कमजोरी भयो भने मलाई पर्सनली सोध्नु होला है, के केमा कहाँ कहाँ प्रब्लम भयो म बताइदिन्छु। लेन्थ भएकोवाला पनि गऱ्यौँ, लेन्थले मल्टिप्लाई गर्ने, लेन्थ दिएर झुक्क्याइदियो तर लेन्थले मल्टिप्लाई नगर्नु पर्ने रहेछ, हो यसको लागि यो गरेको है। पर किलोमिटर नभनेसम्म लेन्थले मल्टिप्लाई गर्नु नपर्ने रहेछ भन्ने कुरा क्लियरिफाई भयौँ। यदि तपाईँलाई यो नुमेरिकल मिल्यो कि मिलेन भनेर कन्फ्युजन लाग्छ भने च्याट जिपिटी एआईसँग अघिको फोटोलाई गरेर गिभ मी this solution भन्नुहोस्, तपाईँको यो मैले गरेको डाटा मिल्छ कि मिल्दैन त्यहाँबाट पनि तपाईँले फाइन्डिङ गर्न सक्नुहुन्छ। अहिले त के छ र, हामीले के पढ्ने भन्ने कुरा मात्र थाहा नभएको हो, नभए त तुरुन्तका तुरुन्तै नेपालीमा भने नेपालीमा, इङ्ग्लिसमा भने इङ्ग्लिसमा सबै कुरा एआईबाट आउँछ हेर्नुहोस्। त्यसैले पढ्ने कुरा थाहा नपाएको मात्रै हो, त्यो थाहा पाउनको लागि कोचिङ जोइन हुनु पर्यो, नभए एभ्री कुराहरू गुगलमा पाइन्छ, मात्रै मान्छे चाहिँ पाइँदैन। ओके, आजलाई यति नै साथीहरू। के कस्तो भयो, दुइटै मोडलबाट गऱ्यौँ, ग्रुपमा प्रशस्त क्वेसन छन्, बुझिएन जानिएन भने भन्नुहोस्, अझै चाहियो भने माग्नुहोस्, दिनेछु। आजलाई यति नै।